नेपालका अधिकांश तरकारी बजारमा भारतीय तरकारी आउने गर्छ। विषादी प्रयोग गरी उत्पादन गरिएका यस्ता तरकारीहरू बिना परीक्षण नेपाल भित्रिने गरेको छ। विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालाले झापाको बिर्तामोडको कृषि उपज बजार स्थलमा बिक्री हुने अधिकांश तरकारी तथा फलफूलमा मानव स्वास्थ्यमा असर पार्ने घातक विषादी भेटिएको जनाएको छ। भारतबाट भित्रिएको बन्दा, काउली र गोलभेडा लगायतका तरकारीहरू खान अयोग्य अर्गोनोफोस्फेट नामक विषादी प्रयोग गरिएको पाइएको छ।
भारतबाट भित्रेको तरकारीमै बन्दाकोपी र गोलभेडामा विषादी देखिएको छ र 45 भन्दा बेसी देखिएको एउटा हो भने अब 5वटा चाहिँ यस्तो खालको यो क्वारेन्टाइनमा राख्नुपर्ने, केही दिन खान नहुने खालको तरकारी चाहिँ भारतबाट आएकैमा चाहिँ हामीले भेटेका छौँ।
कृषि उपज बजार स्थलमा स्थापना गरिएको विषादी परीक्षण केन्द्रले तरकारी तथा फलफूलमा विषादी रहेको बताए पनि आयातमा रोक लगाइएको छैन। यसले उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पारिरहेको छ। विषादीको मात्रा सामान्यतया 35% भन्दा कम देखिए खान योग्य ठहरिने र त्यसभन्दा माथि देखिएमा खान नहुने हुन्छ।
लगभग हामीले 200वटा जति स्याम्पल चेक गऱ्यौँ, त्यसमा फलफुलमा त्यति भेटिएको छैन। सागसब्जीमा, बन्दामा, काँक्रामा, टमाटरमा अलिक बढी भेटिन्छ।
बंगाल र बिहारका विभिन्न क्षेत्रबाट यस्तो विषादीयुक्त तरकारी तथा फलफूल भित्रिरहेको छ। त्यति मात्र नभई खान अयोग्य माछा समेत भारतबाट आयात भइरहेको छ। बिर्तामोड नगरपालिकाले भने तत्कालका लागि आयात बन्द गर्न नसकिने र छिट्टै वैकल्पिक व्यवस्थापनमा जुट्ने जनाएको छ।
काश्मीरको फलफूल बिक्री गरिन्छ र यो बंगाल र बिहारका जति पनि त्यो विषादी हालेका सब्जीहरू चाहिँ यहाँ भित्राइएको छ र त्यो सब्जीहरू बिक्री गरिन्छ।
भारतबाट आउने तरकारी तथा फलफूल क्वारेन्टाइनमा चेक जाँच भएर मात्र आयात गर्न पाइन्छ। तर अधिकांश वस्तु बिना चेक जाँच आउनुले विषादीयुक्त तरकारी तथा फलफूल खुलेआम बिक्री वितरण भइरहेको प्रष्ट हुन्छ।
धेरै जसो हैन इन्डियाबाट, भारतबाट चाहिँ नै 70% जति सागसब्जी, फलफूल हैन भित्रिन्छ र हाम्रो नेपालको चाहिँ नै 30% जति छ।
यसरी भारतबाट नेपालभर खान अयोग्य तरकारी 70% भन्दा बढी भित्रिरहेको छ। खुलेआम विषादीयुक्त खाद्य वस्तु बिक्री वितरण गर्दा समेत सम्बन्धित निकाय मौन देखिन्छ। एभी न्युज खबरका लागि क्यामेरामा सन्तोष नेउपानेका साथ मुक्ति पौडेल, झापा।